नमस्कार, हिट नेपालको चियो चर्चामा स्वागत छ। तपाईकै रेगुलर होस्ट म विजय आवाज। दर्शकवृन्द, 17 दिन लामो विश्रामपछि, अझ भनौँ मैले चाहिँ विश्राम लिएँ तर पनि चियो चर्चा चलिरहेको थियो। 17 दिन लामो युकेको घुमघाम सकेर म फर्किएँ र आजबाट फेरि रेगुलर रूपमा तपाईँको साथमा म चियो चर्चा लिएर उपस्थित हुनेछु। र मेरो अनुपस्थितिमा तपाईँले चियो चर्चाका अर्का होस्ट विकास सुवेदीलाई जसरी साथ र माया दिनुभयो त्यसको लागि तपाईँलाई आभार छ। चियो चर्चा लन्डनमा, त्यस्तै गरी स्कटल्यान्डमा, वेल्समा धेरै ठाउँमा रहनुभएका नेपालीहरूले मजाले हेर्नुहुँदो रहेछ। निकै राम्रो फिडब्याक मैले पाएँ र सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र म लन्डन रहँदासम्म जतिजनाले हामीलाई साथ, सहयोग, माया, स्नेह देखाउनु भयो, दिनुभयो, सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लन्डनमा रहिरहँदाखेरि नेपाली सिनेमा इन्डस्ट्रीमा भने रमिता हेर्न पाइयो। तपाईँले देखिहाल्नुभयो नेपाली फिल्म इन्डस्ट्री कसरी अगाडि बढिरहेको छ, एकले अर्काको खुट्टा हामी कसरी तानिरहेका छौँ, हामीले सानो चिज पायौँ भने पनि त्यसलाई कसरी ट्रोल बनाइरहेका छौँ र सिनेमाको अवस्था, सिनेमाको व्यापार तपाईँलाई थाहा नै छ। त्यो बिचमा चलचित्र खुस्माले कहीँ कतै राहत दिने कोसिस गर्यो। 4 करोडभन्दा बढी ग्रस कलेक्सन यो सिनेमाले गरिसकेको छ र सिनेमा खुस्माबाट भने सिनेमा इन्डस्ट्रीले केही मात्रामा राहत महसुस गर्यो। उता नायक पल शाहको ट्रोल अत्याधिक मात्रामा भयो, यति धेरै भयो कि लाग्छ पल शाहले ठुलै अपराध गरेका थिए र त्यो अपराधको सजाय हामीले दिइरहेका छौँ। तर पल शाह जापानमा गएर फेरि एकपटक धमाका मचाइरहेका छन्। रामायण भन्ने सिनेमालाई लिएर उनले जापान टुर गरिरहेका छन्। दर्शकवृन्द, यी थुप्रै कुराहरू नेपाली फिल्म इन्डस्ट्रीमा भए, एकअर्कासँग बाजाबाज भए, कोही बोले कोही चुप लागे, धेरै कुराहरू भए। नेपाली सिनेमाको अवस्था हेर्दाखेरि यस्तो लाग्छ भिडन्त जारी छ। दसैँको भिडन्तले गर्दा अहिलेसम्म कुनै पनि फिल्मका निर्माता निर्देशकले ट्रेलर रिलिज गर्नै सकिरहेका छैनन्। यी सब अवस्था नेपाली फिल्ममा छ। अब एकपछि अर्को रूपमा यी सब कुराको चिरफार गर्नेछौँ, जे हो त्यही बोल्नेछौँ हामी। विशेष गरी कसैको पक्ष या विपक्षमा कुरा गर्ने छैनौँ, जे चिज हो त्यही चिजलाई स्पष्ट रूपमा लिएर आउँछौँ। दर्शकवृन्द, नेपाली फिल्ममा अजीब अजीब हुन्छ, यी सबै कुराहरूलाई म आजको चियो चर्चामा प्रस्तुत गर्छु। आउनुहोस् चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। नेपाली फिल्म इन्डस्ट्रीमा यो साता तपाईँले हेर्नुभयो भने चलचित्र ज्वाइँ साहबका मुख्य नायक जितु नेपाल निकै मिडियामा दौडिए, अझै दौडी पनि रहेका छन्। असोजको 24 गतेबाट रिलिजमा आउने यो सिनेमाको प्रचारमा हिँडेका उनले छक्का पन्जा 5 भन्ने सिनेमाको खुलेआम प्रचार गरिरहेका छन्। यस्तो लाग्छ दीपकराज गिरीलाई टिजर ट्रेलर केही निकाल्न आवश्यकै छैन। किन? किनभने छक्का पन्जाको प्रचार त जितु नेपालले गरिरहेका छन्। जहाँ पुगेका छन् कुरा दीपकराज गिरीकै छ, दिपाश्री निरौलाकै छ, ज्वाइँ साहबको भन्दा बढी कुरा छक्का पन्जाको छ। र यो कुरा गरिरहँदाखेरि जितु नेपालले जति कुरा मिडियामा गएर बोले, बोल्नुपर्ने कुरा पनि बोले, बोल्न नपर्ने कुरा पनि बोले, तर फेरि माफी पनि मागिरहेका छन्। माफी माग्ने बोल्ने काम उनले गरिरहँदाखेरि यता सिनेमा छक्का पन्जा 5 का मुख्य कलाकार, निर्माता तथा लेखक दीपक राज गिरीको मुखमा भने चुप्प छ, उनी बोलेका छैनन्। कहिलेकाहीँ नबोलिकन पनि जवाब दिन सकिन्छ भन्ने कुरा दीपक राज गिरीलाई राम्रोसँग थाहा छ र यो बेलामा बोल्नु भनेको अर्को सिनेमाको प्रचार गरिदिनु हो भन्ने कुरा पनि दीपक राज गिरीलाई थाहा छ। त्यस कारणले गर्दा उनी बोलेका छैनन्। तर प्रचार हेर्नुहोस् त, छक्का पन्जाको आगो बलेको छ। ब्रेकअप सङले यसरी धमाका मचायो, आलोचना पनि भयो, शब्दलाई लिएर आलोचना भइरहेको छ, तर प्रत्येकले सायद यो सिनेमाको गीतमा टिकटक नबनाएको कोही पनि छैन होला, रिल्स नबनाएको कोही पनि छैन होला। घर घरमा, गाउँ गाउँमा, किसानको घरमा, सबै मानिसको घरमा यो गीत पुगेको छ। छक्का पन्जाको ट्रिक यही त हो। यही ट्रिकले गर्दा यति बेला छक्का पन्जा 5 यहाँ पुगेको छ र दर्शक व्यग्र प्रतीक्षामा छन् यो सिनेमा हेर्नको लागि। दीपकराज गिरीलाई सिनेमाको ट्रेलर निकाल्न आवश्यकै छैन जस्तो लागिरहेको छ। उनले कुनै खालको ट्रेलर निकाल्ने कुनै सुरसारै गरेका छैनन्, तर ब्रेकअप सङले धमाका मचाइरहेको छ, बाबुल गिरीले खाइरहेका छन् बजार, यो अवस्था छ। र यस कारणले गर्दा असोजको 24 गते छक्का पन्जा 5 सबभन्दा बढी चल्थ्यो, सबभन्दा बढी हल पाउँथ्यो भन्ने कुरामा त दुई मत छैन, तर यो गीत आएपछि त खै अरूको हालत के हुने हो भन्न सकिने अवस्था छैन। जे होस्, छक्का पन्जाको गीतको पनि प्रचार भइरहेको छ, गीतले पनि प्रचार गरिरहेको छ। अब जितु नेपालले त निःशुल्क प्रचार गरिदिरहेका छन्। यस्तो अवस्था छक्का पन्जा 5 को देखियो र दीपक राज गिरी भने चुप लागेर बसेका छन्। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र छक्का पन्जाका टिमका मुख्य कलाकार केदार घिमिरेले अरूको ब्यानरमा कामै गर्दैनन्, उनी खुम्चेर बसे, छक्का पन्जाभन्दा बाहिर जानै सक्दैनन् भनेर आलोचना भइरहँदा उनी भने भटाभट अरूको फिल्ममा काम गरिरहेका छन्। तपाईँलाई थाहा नै छ।
उनले नयाँ चलचित्र जेरी अनटपमा नायक अनमोल केसीसँग काम गर्ने पक्का भएको छ। यो सिनेमाको छायाङ्कन केही दिनमा सुरु हुँदैछ। हुन त 20 तारिकबाट यो सिनेमाको छायाङ्कन सुरु हुनुपर्ने हो, त्यस कारणले गर्दा अनमोल केसी यति इन्टरनेसनलले आयोजना गरेको अवार्डबाट भोलिपल्टै फर्किएका थिए यो सिनेमाको छायाङ्कनको लागि। तर यो सिनेमाको छायाङ्कन भएको छैन। तर यो सिनेमाको जुन टिम छ त्यो टिममा कलाकार केदार घिमिरेको प्रवेश भएपछि अझै मजबुत भएको छ र केदार घिमिरेले अरूको टिममा कामै गर्दैनन् भनेर आलोचना गर्नेहरूको पनि मुखमा बिर्को लागेको छ। र तपाईँले जानकारी गरौँ, तस्बिर यहाँ हेर्न सक्नुहुन्छ, केदार घिमिरे र अनमोल केसी पहिलोपटक फ्रेममा देखिँदैछन्, तस्बिर पनि बाहिर आइसकेको छ। र यो बिचमा रोचक के भएछ भने यो बिचमा सुरक्षा पन्त यो सिनेमाको अर्को कलाकारको रूपमा भित्रिन्। जस्ता गुरुङ र आँचल शर्मा त पहिल्यै थिए। अब सुरक्षा पन्त भित्रिएपछि म भने छक्क तीन छक परे र सिनेमा इन्डस्ट्रीमा के चाहिँ हुँदैन भन्ने लाग्यो। किन भन्नुहुन्छ भने केही समय अगाडि एकजना चर्चित फिल्म मेकरले अनमोल केसीलाई लिएर फिल्म बनाउँदैछु म भनेर स्ट्याटस लेख्दा सुरक्षा पन्तले लामो कमेन्ट गरिन् र भनेकी थिइन्, अभिनय जान्ने दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की लिनुहोस्, किन तपाईँहरूले यस्तो सोच ल्याउनु भएको भनेर उनले अनमोल केसीलाई यसरी खसालेकी थिइन्। लाग्थ्यो उनी जिन्दगीमा कहिले अनमोल केसीसँग कामै गर्दैनन्। तर यति बेला भने सुरक्षा पन्तलाई जेरी अनटपमा अनमोल केसीसँग काम गर्नुपर्ने अवस्था आएछ। उनी काम गर्न तयार पनि भइन्। भनेपछि सिनेमा इन्डस्ट्रीमा कति बेला कोसँग कसरी काम गरिन्छ थाहा हुँदैन। त्यस कारणले गर्दा बोल्ने बेलामा मुखमा बिर्को लाउनुपर्छ भनेको यही नै हो। सुरक्षा पन्तले चलचित्र जेरी अनटपमा काम गर्ने भइन्, म त खुसी भएँ, किनकि सुरक्षा पन्तले अब सायद कि त फर्की फर्की हेरेपछि अनमोल केसीको अभिनय उनलाई बुलन्द लागेको हुनुपर्छ कि भने सुरक्षा पन्तलाई अनमोल केसी चाहिएको हुनुपर्छ। जे होस्, जे भए पनि सुरक्षा पन्तको अनुमानित भइन्। त्यस्तै गरी केदार घिमिरे माग्ने बुढा पनि फिल्ममा आए। जेरी अनटप गजब हुँदैछ। दर्शकवृन्द, अब अर्को खबर, एक्टर भन्ने सिनेमाको टिजर आयो, तर म आफै ढिलो आएको कारणले गर्दा यो ढिलो समीक्षा गर्दैछु, तर यो समीक्षा गर्न आवश्यक छ। नायक प्रदीप खड्काको यो सिनेमाको पोस्टरबाट कहीँ कतैबाट पनि मलाई इम्प्रेसन थिएन, कतैबाट पनि यो सिनेमाको पोस्टरले मलाई प्रभावित बनाएन, पोस्टर जस्तै लागेन। तर टिजर आएपछि भने ओहो, फिल्म त केही बनेको छ कि भन्ने लागेको छ है। राजन भूषालको निर्देशनमा थमन कुमार भण्डारी निर्माता रहेको यो सिनेमा कार्तिकको 15 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको टिजरमा विशेष गरी प्रदीप खड्काको सङ्घर्ष रोमाञ्च देखिएको छ। दिव्या रायमाझी साह्रो राम्रो देखेकी छन्, आना शर्माको कुरा त गर्नै परेन। यी दुई नायिकासँग प्रदीप खड्काको रोमाञ्च देखाइएको छ र एउटा कलाकार त्यो कलाकार बन्नको लागि गर्ने सङ्घर्ष फिल्मको एउटा पाटो हो। राजवल्लभ कोइरालालाई भिलेनको रूपमा देखिएको छ, जहाँ तपाईँले प्रदीप खड्काको जुन एउटा यात्रा छ त्यो यात्रामा राजवल्लभ कोइराला विशेष गरी एउटा भिलेनको रूपमा देखिए, उनी अवरोधको रूपमा देखिए र टिजर मिठो छ। राजन भूषालले मिठो फिल्म बनाएका छन् कि भन्ने मलाई लागेको छ। एक्टरले केही त गर्छ अब चाहिँ कार्तिक 15 गते भन्ने पनि लागेको छ। सुरुमै यस्तो राम्रो टिजर थियो, यही निकालिदिएको भए हुन्थ्यो, पोस्टरले केही दिमाग खराब गराएको थियो, तर अब फिल्मको टिजर आएपछि भने दर्शक दङ्ग छन्। त्यस कारणले गर्दा युट्युबको ट्रेन्डिङमा छ, भ्युज पनि राम्रो पाइरहेको छ र प्रदीप खड्काले फेरि एकपटक आफ्नो अभिनय जुन उनले गर्छन् बुलन्द अभिनय, त्यो बुलन्द अभिनय एक्टरमा देखाएका छन् कि भन्ने आभास भएको छ। कार्तिकको 15 गते प्रतीक्षामा छु म। एक्टर साँच्चीकै एक्टर बन्न सफल होस्, धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र रामायणबाट बक्स अफिसमा खास सफल नभए पनि नायिका पूजा शर्माले भने आफ्नो समाजसेवाको कामलाई जारी राखेकी छन्। तपाईँलाई थाहा छ, सिनेमा चल्ने बेलामा अरूले दिएको चाउचाउ र चामलको बोरा बोक्दै धेरै कलाकारले समाजसेवाको नाटक गर्छन् यहाँ। तर पूजा शर्माले भने ट्याग रेस्टुरेन्टमा खाना बनाइन्, त्यहाँ अगाडि लगेर बाढी प्रभावित जति पनि छन् उनीहरूलाई वितरण गरिन्, बल्खुमा गएर वितरण गरिन् र सिनेमा उनको असफल भइसक्यो, तर पनि उनले समाजसेवालाई निरन्तरता दिइन्। अब मेरो भनाइ के छ भने यहाँ फिल्म चलेन, पूजाले बोलेका कुराहरूको ट्रोल बनाइयो, यस्तो लाग्छ सिङ्गो राष्ट्र नै रामायणको विरुद्धमा लागेको थियो जस्तो देखेको थियो। तर यति बेला भने ती मुखहरू कहाँ छन् जहाँ एउटी नायिकाले आफ्नो पर्सनल खर्चमा समाजसेवा गरिरहेकी छन्। यति बेला बाढीबाट प्रभावित भएका धेरै भोका पेटहरूलाई उनले खाना खुवाइरहेकी छन्। तर यो बारेमा त कमले बोल्छन्, किनकि हामीलाई त नेगेटिभ चाहिएको छ, पोजिटिभ त हामी बेच्नै खोज्दैनौँ, हामीलाई नेगेटिभ बेच्नुपर्छ। र त्यो अवस्थामा पूजा शर्माले खाना खुवाएको, खाना वितरण गरेको मैले कहीँ ट्रोलहरूको पेजमा पनि देखिनँ। हेर्नुहोस् त, अहिले केही नेगेटिभ कुरा भएको भए छ्याप छ्याप ती सिङ्गो देश लाग्थ्यो, तर पूजा शर्माले गरेको यो समाजसेवालाई त यी पेजहरूले, त्यस्तै गरी हामी आलोचना गर्ने धेरै मानिसहरूले त वास्तै गर्दैनन्, किनकि यो त आलोचना होइन, प्रशंसा गर्नुपर्ने कुरा छ। तर पनि सिनेमा नचले पनि, सिनेमा अब अर्को रिलिज कहिले हो थाहा नभए पनि पूजा शर्माले सामाजिक कार्यमा आफूलाई अगाडि बढाइन् र धेरै भोका पेटहरूलाई उनले केही दिन भए पनि भर्ने काम गरिन्। यसको लागि पूजा शर्मा बधाईको पात्र छिन् दर्शकवृन्द। र तपाईँलाई थाहा नै छ, देशभर 2 दिनको अविरल वर्षाले बाढीले वितण्डा मचायो। काठमाडौँमा यस्तो हालत छ, देशभर के अवस्था छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित रूपमा यात्रा गर्नुहोस् र आफूले सक्नुहुन्छ भने अरूलाई सहयोग पनि गर्नुहोला। यो चाहिँ म तपाईँलाई अपिल गर्न चाहन्छु। दर्शकवृन्द, चलचित्र एक्लोको छायाङ्कन अन्तिम चरणमा छ। एक्लोको छायाङ्कन भइरहँदाखेरि तपाईँलाई थाहा छ, मुस्ताङमा, ललितपुरको च्यासलमा बनेका सेटहरू बिग्रिएका छन्, भत्किएका छन्, बाढीले प्रभावित बनाएको छ। तर पनि एक्लोको छायाङ्कन भइरहेको छ। निर्देशक प्रदीप साईले एउटा फिल्म बनाउँदैछन् र यो फिल्मको मुख्य भूमिकामा प्रदीप खड्का, विजय लामा, दिया पुन छन्। र आज हामीले सिनेमाको छायाङ्कनमा पुगेर विशेष गरी विजय लामा र दिया पुनसँग कुराकानी गरेका छौँ कि कस्तो हो त एक्लो, के बन्दैछ एक्लो फिल्म, क्षितिज सुवेदी कार्यकारी निर्माता रहेको यो सिनेमाले के भन्छ। आउनुहोस् एकैछिन यी दुई कलाकारको भनाइ सुनौ आजको बाइट अफ the डेमा।
तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु कि स्टार ट्रेक भन्ने तपाईँ कतिजना हेर्नुभयो थाहा छैन है। त्यो स्टार ट्रेकमा त्यो स्पार्कहरूले एकदम भिजुअल हेरेर एउटाले अरूसँग कुरा गर्ने त्यतिखेर होइन, त्यतिखेर कुनै पनि यस्तो वाट्सएपहरू के पनि थिएन। अनि यस्तो पनि होला र भन्थ्यो। हेर्नुहोस् न, त्यो इमेजिनेसन, त्यतिखेरको इमेजिनेसन अहिले आएर सार्थक होइन, साक्षात हामीले आफै प्र्याक्टिस गरिरहेछौँ भने चाहिँ हाम्रो यो चलचित्रले पनि कुनै न कुनै मेसेज डेफिनेटली दिएको हुनुपर्छ। किनभने फ्युचरिस्टिक मुभी हो। अस्ति केही समय अगाडि कोभिडको जुन भाइरसको कारणले हामीहरू कति पीडित थियौँ, अनि फेरि अहिले ग्लोबल वार्मिङको भनौँ यो फ्लडहरूले गर्दाखेरि सबै जनताले सबै मानिसहरूले दुःख पाएको छ भनेदेखिलाई सायद यो चलचित्रबाट पनि हामीले कुनै न कुनै मेसेज डेफिनेटली हामीले प्रवाह गरेका पनि छौँ र डिसेमिनेट गर्ने कुरा पनि हामीले गरिरहेका छौँ।
I think फर्स्टमा चाहिँ उहाँको नै फिल्म हो फर्स्ट साइफाई, सो कम्पेयर अब नेपाली फिल्ममा कम्पेयर गर्नु मिल्दैन। अब विदेश फिल्महरूसँग चाहिँ कम्पेयरै नगरौँ होला, किनभने हाम्रो त सानो फिल्म इन्डस्ट्री छ। तर अहिलेसम्म स्क्रिप्ट पढेअनुसार अनि जब उहाँको काम सेटहरू देख्दाखेरि चाहिँ I think उहाँको एफर्ट मेहनत चाहिँ देखिन्छ, राम्रो नै बन्छ भन्ने चाहिँ होप छ।
ल हेर्नुहोस्, तपाईँले एक्लोको बारेमा बुझिहाल्नुभयो। अब अरू अपडेट म तपाईँलाई एक्लोको बारेमा गराउँदै जानेछु, तर अहिले भने एक्लोको छायाङ्कन धमाधम जारी छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, चियो चर्चामा तपाईँले माया गरिरहनु भएको छ भने कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र चियो चर्चा कस्तो बनेर आउनुपर्छ त्यसको लागि पनि तपाईँले प्रतिक्रिया दिनुहोला। तपाईँले हामीलाई निरन्तर रूपमा साथ दिनुभएको छ। मेरो अनुपस्थितिमा चियो चर्चालाई तपाईँले साथ दिनुभयो, त्यसको लागि पनि आभार छौँ। र आजबाट फेरि हामी आफ्नै रफ्तारमा चियो चर्चालाई अगाडि बढाउनेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। र अन्तिममा बाढी पहिरोबाट धेरै जनधनको क्षति भएको छ। जति पनि परिवारले आफ्ना आफन्त, आफ्ना साथीभाइ, आफ्ना छोराछोरी गुमाउनुभयो, सबैलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र बाढी पहिरोबाट ज्यान गुमाउने जति पनि हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। चियो चर्चाबाट बिदा दिनुहोस्। नमस्कार।